नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, मेरो नाम गुरुङी शान्ति है। आज म तपाईहरुसँग फेरि लाइभमा आएको छु। विशेष गरी यो विषय चाहिँ जुन तपाईहरु सम्पूर्णलाई थाहा छ, हाम्रो नेपालको सीमा मिचिएको बारेमा चाहिँ हिजैदेखिबाट बोल्नुको लागि चाहिँ एकदम मन लागेको थियो र टाइम त्यही हो, अर्काको विदेशको ठाउँमा, नेपालमा छैनौँ, विदेशको ठाउँमा गाह्रो छ काम, आफ्नो कामलाई सबै कुरा हेरेर हिजै आउनु मन लागेको थियो लाइभमा तपाईहरुसँग कुरा गर्नुको लागि, आवाज उठाउनुको लागि। र आज चाहिँ टाइम निकालेर आएको छु। र जति पनि हुनुहुन्छ तपाईहरु सम्पूर्णले पनि म तपाईहरुलाई पनि फेरि अनुरोध गर्न चाहन्छु कि प्लिज जुन अहिले यो विषय निस्केको छ हाम्रो नेपालको सीमा मिचिएको, यो अहिलेबाट होइन, हाम्रो पहिल्यैदेखिबाट हाम्रो नेपालको सीमा मिचिँदै आएको छ होइन। र अहिले पहिला पनि धेरै हाम्रो नेपाली पत्रकारहरू ज्यूहरूले उहाँहरूले धेरै यो विषयमा कुरा उठाउनु भएको थियो, धेरै यो प्रत्यक्ष उहाँहरूले देखाउनु भएको थियो कि हाम्रो नेपालको सीमा मिचिएको छ, यहाँबाट यति सरेको छ, पहिला यहाँ थियो भनेर उहाँहरूले नेपाली हाम्रो पत्रकारहरूले पहिल्यैदेखिबाट यो विषयमा धेरै कुराहरू उठाउनु भएको हो होइन। र आज जुन सिधा कुरा जनतासँगको टिमले रवि दाजुले जुन अहिले गएर विशेष गरी त्यो ठाउँमा गएर जुन खुल्ला रूपमा हजुरहरूलाई प्रत्यक्ष देखाउनु भएको छ, योभन्दा अगाडि पनि हाम्रो नेपाली पत्रकारहरू, नेपाली न्युजहरूले बारम्बार देखाउँदै आउनुभएको थियो कि हाम्रो नेपालीको सीमा मिचिँदैछ, नेपालको सीमालाई हाम्रो नेपाललाई बिस्तारै बिस्तारले इन्डियनहरूले पेल्दै पेल्दै आएको छ भनेर धेरै न्युजहरू आएको थियो। तर त्यो न्युजहरूलाई मान्छेहरूले सुने, कतिले बुझे, कतिले बुझेनन् हैन। र यो कुरा हाम्रो राज्य, हाम्रो सरकारसम्म, हाम्रो नेपालको सरकारसम्म पुग्यो या पुगेन, उहाँले पुगेर पनि सुनेर पनि यो कुरालाई उहाँले सुन्नु भएन या नसुनेको जस्तो गर्नुभयो। तर आज चाहिँ फेरि यो तातो एउटा आगोको विषय भएको छ। यो सरकारलाई मात्रै भन्ने कुरा होइन, म आज हाम्रो नेपालको राज्य, हाम्रो नेपालको सरकारलाई केही पनि भन्न आएको होइन। यो भिडियोमा चाहिँ म तपाईँहरू जनताहरूलाई र हामी अनि तपाईँहरू जनताहरू हामी सबै भेडे, हामी सबै भेडा जनता भएको कारणले गर्दाखेरि आज यो परिस्थिति, आजको यो दिन हामीले भोग्न परेको छ। त्यसैले आज यो लाइभ, यो आज भिडियो, आज यो बोली तपाईँहरूको लागि हो, तपाईँहरू अनि हामीहरूको लागि हो। यो कुनै मैले आज सरकारलाई केही भन्नुको लागि आएको होइन। हाम्रो राज, हाम्रो सरकार, हाम्रो राज्य भनेको उनीहरू भनेको सुतेर बसेको छ, उनीहरूलाई केही मतलब छैन यो बारेमा र उनीहरूलाई केही भन्नु पनि छैन। भन्दा भन्दा जनता सबै हामी थाकिसक्यौँ, हामी थाकेर यति थाकिसक्यौँ कि भयो, अब हामीलाई भन्नु परेको छैन, सरकार अनि राज्यलाई भन्नु परेको छैन। सिर्फ हामी तपाईँलाई, तपाईँ अनि हाम्रो लागि चाहिँ हो यो आवाज होइन। किनकि तपाईँ अनि हामीहरू नै भेडे भएर, तपाईँ जनताहरू नै भेडे जनता भएर नै आजको यो दिन हामीले भोग्न परेको हो। र सीमा मिचिएको चाहिँ आज मात्रै होइन, जुन अहिले रवि लामिछाने यो सिधा कुरा जनतासँगको टिम गएर जुन अहिले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ रवि दाईहरूले, यो मात्रै होइन, योभन्दा अगाडिदेखिबाट पनि सीमा मिचिएको कुराहरू धेरै आइरहेको थियो, धेरै आइरहेको थियो। तर सुन्नेले सुनेन, हाम्रो राज्य सरकारले सुनेन। किन सुनेन त यो कुरा? हामीले आज यो प्रश्न गर्ने बेला भएको छ। तपाईँहरू जनताहरू हामीहरूले आज यो प्रश्न गर्न पर्ने बेला भएको छ। त किन सुनिएन? नसुनेको थियो त्यो कुराहरू, या सुनेर पनि उहाँहरूले सुन्नुभएको थिएन? किन सुन्नु भएन उहाँहरूले यो कुरा? कि उहाँले भित्रभित्र नै विदेशी, भित्रभित्र नै इन्डियालाई त्यो जग्गा बेच्नु भएको थियो, या इन्डियनले हाम्रो नेपालको जग्गालाई ओगटेको थियो, या उनीहरूले खान खोजेको थियो? के कारणले चाहिँ हाम्रो सरकारले हाम्रो नेपालको जति पनि यो हाम्रो नेपाल चलाइरहनु भएको छ, नेपाल सरकारले किन नसुनेको यो कुरालाई? किनकि तपाईँ हामी भेडे जनता भएर, तपाईँ हामी भेडे जनतालाई सरकारले, राज्यले जे भने पनि हुन्छ, जे भने पनि हुन्छ, हामी ओके, एकदम ओके, फाइन हैन, जे भने पनि हामी ओके छौँ, हामी भेडे जनता के।
अझै विशेष गरी मैले यसरी भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँहरू भेडे जनता भन्छु क्या। मैले यो सरकार अनि यो राज्यको कुनै दोष छैन, तपाईँ अनि हाम्रो दोष हो के। हामी चुप लाएर बस्नुको दोष हो यो। हामी चुप्प लाएर बस्छौँ नि त, हामीलाई जे गरे पनि हुन्छ, हामीलाई जे गरे पनि हुन्छ, हामीलाई जुन बाटो देखाइदिए पनि हुन्छ, जुन ठाउँमा पुर्याइदिए पनि हुन्छ। तपाईँहरू अनि हामीहरू भेडे जनताहरूलाई, तपाईँ हामी भेडे जनता भएको कारणले नै गरेर आज सरकार चुप लाएर बसेको छ। यिनीहरूलाई जे गरे पनि हुन्छ, जनताहरूलाई जे भने पनि हुन्छ, होइन, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भनेर नै आजको यो दिन तपाईँ अनि हामीले देख्न परेको हो, होइन। र यो दिन पहिल्यैदेखिबाट देखिँदै आएका हौँ, सुन्दै आएका हौँ कि हाम्रो सिमाना मिचिएको छ, होइन। एक ठाउँमा मात्र होइन, कति ठाउँमा सिमाना मिचेको छ, रातारात सिमाना मिचिन्छ। कति मान्छेले पहिला पनि न्युज आएको थियो कि राति सुत्दाखेरि नेपालको सिमानाभित्र सुतेको थियो, बिहान उठ्दाखेरि इन्डियन सीमा, इन्डियनभित्र इन्डियामा बिहान उठ्दाखेरि इन्डियामा उठ्नु पर्यो भन्ने न्युजहरू पहिला धेरै आएको थियो। तर यो कुरा सुनवाई भएन, सुनिएन, न राज्यले सुन्यो न सरकारले सुन्यो। तपाईँ हामी भेडे जनताहरूले त झन् सुन्ने कुरै भएन। हेऱ्यो, एकछिन हेऱ्यो, ल ओके छ, यो गर्न भएन, यो गर्न नहुने थियो, यो ग्रेट हो भन्यो, त्यति मात्रै हो। बोल्ने आवाज कसैको छैन, बोल्नु कसैलाई पर्दैन। यही नबोल्ने कारणले नै गरेर आजको यो दिन तपाईँले नि हामीले देख्नु परेको। अझै चुप लाएर बस्नुहोस् तपाईँहरू, अझै चुप लाएर बस्नुहोस् तपाईँहरू, तपाईँहरूलाई केही पनि फरक पर्दैन है। यही तालले हो भने, होइन, यही यसरी नै चुप लाएर तपाईँहरू बस्ने हो भने अबको केही वर्षमा झिटी झाम्टा बोकेर तपाईँ त्यही भारतको गुलामी गरेर बस्नुपर्ने दिन आउँछ। तपाईँहरू बडा गर्व गरेर भन्नुहुन्छ होइन कि विश्वमा, वर्ल्डमा नेपाल मात्रै यस्तो देश हो जुन कहिले कसैको गुलामी गरेन। तपाईँ यो यसमा यो प्राउड भएर नबस्नुहोस्। तपाईँ जुन अहिले तपाईँ चुप्लाएर बस्नुहुन्छ नि, अहिले जुन तपाईँ भेडे जनताहरू चुप्लाएर बस्नुभएको छ नि, अबको केही वर्षमा यो प्राउड गर्ने शब्द हटेर जान्छ। प्राउड गर्नु पर्दैन तपाईँले। के कुरामा प्राउड गर्नुहुन्छ हो? पहिला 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 जब भारत विदेशीको गुलामी गरेर बसेको थियो होइन, त्यति बेलामा हाम्रो नेपाल स्वतन्त्र नेपाल थियो। र अबको केही वर्षमा यदि तपाईँहरू चुप्प लाएर बस्नुभयो भने, तपाईँले आवाज उठाउनु भएन भने अबको केही वर्षमा तपाईँहरू नै गुलाम गरेर बस्नुहुन्छ भारतको या अरू कुनै देशको। अझै पनि आवाज उठाउने तपाईँहरूमा हिम्मत छैन है, बोल्नु पर्दैन तपाईँहरूलाई। सधैँ नाचगानमा मात्रै व्यस्त भएर बस्नुहोस् तपाईँहरू, सधैँ नाच्नुहोस् मात्रै, गाउनुहोस् मात्रै, तपाईँहरू रमाइलो मात्रै गरेर बस्नुहोस्। विदेशीले कति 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 कतिसम्म हेपिसकेको छ, त्यसमा तपाईँहरूलाई चासो छैन। कसले गर्छ त? सरकारले गर्छ। सरकार छ भाइ, सरकारले गर्छ होइन, राज्य छ, राज्यले गर्छ। को गर्छ राज्यले? राज्यमा को छ, सरकारमा को छ? तपाईँले देख्नु भएको छ कस्तो कस्ता मन्त्रीहरू छन् भनेर? कस्तो मन्त्री छ हाम्रो नेपालमा, हाम्रो राज्यमा कस्तो कस्तो चाहिँ मन्त्रीले राज्य चलाएको छ तपाईँलाई थाहा छ? जुन आफ्नो जिउको भार बोक्न नसक्ने, जङ्गलले आइज आइज घरले जा जा भन्ने मन्त्रीहरूले देश चलाइरहेको छ। त्यस्ताले देश चलाउन सक्छ? सक्दैन नि, सक्दैन। अब त्यस्ताले देश चलाउनको लागि तपाईँ अनि हामीले हो, तपाईँ अनि हाम्रो आवाजले हो। बोल्नुहोस् अब पनि। अब कति चुप्लाएर बस्नुहुन्छ तपाईँहरू? सधैँ नाचेर मात्रै हुन्छ तपाईँहरूलाई? सधैँ गाएर मात्रै हुन्छ? त्यसको बारेमा तपाईँहरूको अलिकति पनि एउटा कर्तव्य बन्दैन कि आवाज उठाउनुपर्छ, अब हाम्रो हक हितको लागि हामी बोल्नुपर्छ भन्ने तपाईँहरूलाई कहिले पनि लागेको छैन? तपाईँहरू भेडे जनताहरू सधैँ भेडे नै भएर बस्नुहुन्छ तपाईँहरू। आज 30 रुपियाँ किलो, 30 रुपियाँ किलो किनेको सामान रातारात त्यसलाई 35 रुपियाँ, भोलि बिहान 35 रुपियाँ पर्छ भन्दाखेरि पनि तपाईँहरू चुप्प लाएर 35 रुपियाँ तिर्न तयार हुनुहुन्छ। तर 35 रुपियाँ किन बढ्यो, 5 रुपियाँ किन बढ्यो, के कारणले बढ्यो, कहाँ लेखिएको छ त्यो 5 रुपियाँ बढेको भनेर कुन तपाईँले देखाउनुहोस् त्यो भनेर तपाईँले कहिले आवाज उठाउन सक्नु भएन। त्यही आवाज उठाउन नसक्नुको त्यो परिणाम हो कि परिणाम हो कि के हो, त्यो तपाईँले आज देख्दै हुनुहुन्छ। अझै यस्तै गरेर चुप्लाएर बस्नु तपाईँहरू, सधैँ नाचेर मात्रै बस्नुहोस्, गाएर मात्रै बस्नुहोस् तपाईँहरू। अनि भोलिको दिनमा होइन, छिट्टै फेरि ढिलो पनि भन्दिनँ म, छिट्टै तपाईँको झिटी झाम्टा बोकेर कुन चाहिँ कसको चाहिँ देशमा गएर गुलाम गर्न पर्ने हो। अहिले पनि नाउँ, अहिले पनि त सबैजना गुलाम गरेरै बसेको छ अर्काको कता कता, कोही खाडी मुलुकमा, म अहिले खाडी मुलुकमा छु, तपाईँहरू कोही पैसा हुनेवाला पैसा मान्छेहरू चाहिँ युरोप कन्ट्री गयो होलान्, नत्र पैसा नहुने मान्छे त खाडी मुलुकमै छ नि होइन। यो पनि गुलामी नै हो। तर तपाईँको जब कुरा आउँछ नि एउटा नेपालको सीमा मिचिएको होइन, नेपालको जमिनलाई खोसिँदैछ नि, त्यो जब कुरा आउँछ नि, यसमा पनि तपाईँले आवाज उठाउनु भएन भने तपाईँले कहिले पनि आवाज उठाउन सक्नुहुन्न। आवाज उठाउनुहोस्, बोल्नुहोस्। तपाईँहरू सधैँ नाचेर मात्रै हुँदैन, गाएर मात्रै हुँदैन, आफ्नो बारेमा मात्रै सोचेर हुँदैन। नेपालमा थुप्रै छन् त्यस्ता, धेरै छन् समस्याहरू नेपालमा, त्यो सानातिना समस्याहरू धेरै छन्, त्यो छोडिदिनुहोस्, त्यो आफ्नो ठाउँमा छ, त्यो आइरहन्छ, त्यो आउँछ पनि, त्यो समाधान पनि हुन्छ। तर जब कुरा आउँछ नेपालको सिमानाको जब कुरा आउँछ, यति बेलामा पनि तपाईँले आवाज उठाउनु भएन भने तपाईँहरू जिन्दगी आवाज उठाउन सक्नुहुन्न, जिन्दगी तपाईँहरू बोल्न सक्नुहुन्न र तपाईँ पछि बोलेको तपाईँको आवाज पनि कसैले सुन्नेवाला छैन। तपाईँहरू कति भेडे मात्रै भएर बस्ने, सधैँ भेडा मात्रै भएर बस्ने। अब त गोठालो हुन पर्यो नि त, अब त गोठालो हुन पर्यो। सधैँ सरकार राज्यले गर्यो, सरकारले गर्छ, राज्यले गर्छ, हामीलाई के को मतलब गरिरहेको छ उनीहरू होइन, सरकार चलाइरहेको छ, के चलाएको छ सरकार? यही हो चलाएको। कति वर्ष भयो, कति वर्ष भयो पृथ्वीनारायण शाहले एकीकृत गरेको हाम्रो नेपाल, कति वर्ष भयो, अहिले पनि त्यसरी नै पेलिएर बसिरहेको छ, अहिले पनि त्यसरी नै सिमाना मिचेर बसिरहेको छ। त कहिले हुन्छ? त कुन चाहिँ सरकारले बनाउँछ? तपाईँ त्यो सरकार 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 मात्रै हेरेर बस्ने कि तपाईँले आवाज उठाउने? अब एउटा पत्रकारले मात्रै आवाज उठाएर हुँदैन। अहिले जुन टिम गएको छ, रवि लामिछानेको टिम गएको छ, त्यो टिमले मात्रै आवाज उठाएर हुँदैन। जब जनता नै भेडे भएर बसेपछि एउटा पत्रकारले मात्रै आवाज उठाएर हुँदैन। पत्रकारहरूले आवाज नउठाएका होइनन्, जमानाबाट उठाएका हुन् नेपाली पत्रकारहरूले, तर कसैले सुनेन, सुन्यो, हेऱ्यो, ठिकै छ, ओके होइन। तर अहिले जुन रवि लामिछानेले आवाज उठाएको छ नि, तपाईँहरू सम्पूर्ण उठ्नुहोस्, आवाज उठाउनुहोस्, तपाईँहरू सम्पूर्णले साथ दिनुहोस्। यो बेला तपाईँ बोलेन भने तपाईँ जिन्दगी बोल्न सक्नुहुन्न। सधैँ यस्तै भेडे नै भएर बस्नुहोस्। सरकारलाई थाहा छ नेपाली जनता भेडे हो भनेर, जे गर्दा नि हुन्छ नेपाली जनतालाई, जे गर्दा नि हुन्छ, जे भन्दा नि हुन्छ, मजाले एकदम जसो गर्दै नि हुन्छ। अहिले चुप लाएर बस्नुहोस् तपाईँहरू, नाचेर बस्नुहोस्, गाएर बस्नुहोस् होइन। जुन देशको माटोमा जन्मियौँ, हुर्कियौँ, त्यो देशको माटोलाई कसैले खोस्दैछ, कसैले लुट्दैछ होइन, तपाईँहरू चाहिँ सरकारले गर्छ, राज्यले हेर्छ, त्यही भन्दै बस्दै गर्नुहोस्। आवाज उठाउनु पर्दैन, बोल्नु पर्दैन तपाईँहरूलाई। तपाईँ जुन माटोमा हुर्किनु भयो होइन, जन्मिनु भयो, हुर्किनु भयो, तपाईँलाई यो देशले धेरै कुछ दिएको छ भने तपाईँले पनि यो देशलाई केही दिनुपर्छ। तपाईँ नेपालमा हुनुहुन्छ, त्यो ठाउँमा जानुहोस्, आगो बाल्नुहोस्। तपाईँहरूलाई त सानो सानो कुरामा त बडा आगो बाल्नु मन लाग्छ त होइन, सडक सडकमा गएर आगो बाल्नुहुन्छ, यति ठुलो ठुलो ब्यानर टाँसेर जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद भन्नुहुन्छ त। अहिले जुन कुरा आएको छ सिमाना, नेपालको सिमाना, त्यसको लागि तपाईँहरूलाई आगो बाल्नुपर्छ जस्तो लागेन? जिन्दाबाद र मुर्दाबादको नारा लाउनु पर्छ जस्तो लागेन? नचाहिने नचाहिने कुरामा त तपाईँहरू त सडकमा उत्रिनुहुन्छ त, टायर बाल्नुहुन्छ त होइन। यहाँमा नवलपरासीलाई एउटा राजधानी बनाउनु पर्यो या यतातिरकोलाई राजधानी बनाउनु पर्यो, त्यो राजधानीको विषय होइन। यो अहिले आएको छ आफ्नो नेपालको सिमाना कसैले बाहिरी देशको मान्छेले होइन आफ्नो देशको माटो जग्गा खोज्दैछ, त्यसको विषयमा चाहिँ तपाईँहरूलाई आगो बाल्नुपर्छ जस्तो लागेन होइन। तपाईँको हिम्मत छ, तपाईँ भेडे जनता होइन भने जानुस्, गएर आगो बाल्नुहोस्, तताउनुहोस् तपाईँको सरकारलाई, तपाईँको राज्यलाई बोलाउनुहोस्, उनीहरूलाई सुतिरहेका छन् तिनीहरूलाई घचघचाउनुहोस्, आवाज उठाउनुहोस्। अघि पछि त टायर बाल्नुहुन्छ, अघि पछि आगो बाल्नुहुन्छ, त्यहाँ गएर आगो बाल्न सक्नु भएन तपाईँहरूले। तपाईँ विदेशमा हुनुहुन्छ या देश बाहिर कतै हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् र तपाईँ नेपालमा हुनुहुन्छ भने जानुहोस्, त्यहाँ गएर आगो बाल्नुहोस्। नचाहिने नचाहिने कुरामा आगो बाल्न आउँछ, जुन चाहिने कुरा हो, जुन तपाईँले देख्नु भएन भारतको सिमानामा चौबिसै घन्टा पुलिसहरू खटिएका छन् क्या, आर्मीहरू खटिएका छन्। त्यो सिमानामा कसैले हेऱ्यो भने पनि पुलिसले यस्तो गरेर धम्काउँछ, ओइ के हेरेको यता भनेर। हाम्रो नेपालमा केही छ? छैन। अनि सरकार, यो राज्यलाई पनि, राज्य भन्नाले सरकार, मेरो यति ठुलो औकात छैन, तर म एउटा जनता हो, आम जनता हो, मेरो यो अधिकार बन्छ कि मेरो देशप्रति, मेरो राज्यप्रति कसले के गरिरहेको छ म पनि बोल्न सक्छु र तपाईँ भेडे जनता तपाईँहरू पनि बोल्न सक्नुहुन्छ होइन। अनि यो राज्यलाई पनि भन्न चाहन्छु होइन, तपाईँ सरकार चलाउन सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँहरूको उमेर पुगिसक्यो, घरमा जानुहोस्, नाति नातिना खेलाएर बस्नुहोस्। तपाईँको देशलाई अब युवाको खाँचो छ, अब युवालाई दिनुहोस्। घरले जा वनले आइज भन्ने मान्छेले देश हाँक्न सक्दैन, सक्दै सक्दैन। तपाईँहरूको काम, तपाईँ रिबन काट्न त सक्नुहुन्न, रिबन काट्ने बेलामा त तपाईँको हात थररररै काम छ भने तपाईँले देश हाँक्न सक्नुहुन्छ? तपाईँहरूलाई अलिकति लाज लाग्दैन? आफ्नै बारीको काउली खानु भएको छ कि पारीको बारीको काउली खानु भएको छ? तपाईँहरू राज्य चलाउन, तपाईँहरू सरकार चलाउन, तपाईँहरू नेपाललाई धान्न सक्नुहुन्न भने तपाईँहरू राजीनामा दिएर बस्नुहोस् घरमा, नाति नातिना खेलाएर बस्नुहोस्, घुम्न जानुहोस्। रवि दाईले भने जस्तो राजीनामा दिनुहोस्, घुम्न जानुहोस् होइन, मजाले नाति नातिना खेलाएर बस्नुहोस्। तपाईँकै पार्टीमा पनि थुप्रै त्यस्ता युवाहरू छन् जो देशलाई बनाउँछु गर्छु भन्ने, तिनीहरूलाई दिनुहोस्, तिनीहरूले चलाउँछन्। अनि अर्को कुरा, जुन सिमानाको कुरा, तपाईँ सरकारले, तपाईँ राज्यले छिटोभन्दा छिटो त्यसलाई बनाएर, त्यो कुरालाई बनाएर जनताको अगाडि देखाएर या तपाईँले तार लगाउनु या बार लगाउनु। मान्छे हामी नेपालीलाई इन्डियामा जाँदाखेरि कति कुराको छानबिन हुन्छ, तर इन्डियनलाई नेपाल आउने बेलामा केही कुराको छानबिन हुँदैन हैन। तपाईँ नेपाल सरकारले त्यो गराउनुहोस्, पहिला सुरु गरेर तार लगाउनुहोस्। यदि तपाईँ सरकारलाई तपाईँको राज्यमा त्यति ढुकुटी भन्छ नि त्यसलाई सम्पत्ति छैन भने नि, हामी नेपालीहरू जुन अहिले खाडी मुलुकमा आफ्नो परिवार छोडेर बसेका छौँ नि, एक एक रुपियाँ तपाईँहरूलाई भिख दिन्छौँ, एक एक रुपियाँ भिख जम्मा पारेर तारबार लगाउनुहोस्। त्यहाँ नेपाल अनि भारतको सिमानामा तारबार लगाउनुहोस्। तपाईँहरूलाई पैसाको खाँचो छ भने हामी एक एक रुपियाँ हामी जम्मा गरेर तपाईँहरूलाई दिन तयार छौँ। तारबार लगाउनुहोस् गएर। कहिलेसम्म तपाईँहरू यसरी भेडे, हुन त जनता नै भेडे भइसक्यो, जनता नै भेडे हो, आवाज उठाउन सक्दैन, बोल्न सक्दैन। त यो सरकारले के कुरा गर्ने? यो सरकारको के दोष हैन? के दोष सरकारको? सरकारले के दोष लगाउने जब जनता नै भेडे भएर बसिसकेको छ, केही बोल्न सकेको छैन। आवाज उठाउनलाई एउटा मान्छे आयो भने, आवाज उठायो भने त्यो आफ्नो लागि भनेर कुरा काट्ने मान्छेहरू, खुट्टा तान्ने मान्छेहरू फेरि यत्तिकै निस्किन्छन्। भेडे जनता के भेडे जनता। मुकुन्द, त्यो मुकुन्दे, त्यो मुकुन्द ल्यान्ड बनाउँछु भन्ने त्यो एउटा पागल छ नि मुकुन्द, त्यो मुकुन्दको पनि मैले एउटा स्ट्याटस हेरेको थिएँ कि कार्यक्रम चलाउनको लागि, आफ्नो न्युज चलाउनको लागि अब सिमानाको नाम लियो, त्यहाँ गएर उफ्रियो भनेर स्ट्याटस लिएको छस्। त मुकुन्देलाई कसम, आमाको छोरी होइन म, यदि नेपाल आएर त मेरो अगाडि आइस् भने तँलाई मैले मुखमा थुकेर मेरो चप्पल निकालेर तेरो मुखमा हान्न सकिनँ भने म गुरुङको छोरी होइन। त मुकुन्देले नि याद राख, बुझिस् नि? सक्छस् त जा, त्यहाँ सिमानामा गएर काम गर, थर्का आगो बाल, सक्दैनस् त अरूको विरुद्धमा केही लेख्ने काम नगर, तेरो हात काटेर तेरो औँला काटेर कुकुरलाई खाना दिन नपरोस्। अनि तपाईँहरू पनि आवाज उठाउनुहोस् सधैँ। कमेन्ट, तपाईँहरूको कमेन्ट, तपाईँहरूको लाइक मलाई चाहिएको छैन, प्लिज तपाईँहरू पनि आवाज उठाउनुहोस्, बोल्नुहोस्। तपाईँहरू कहिले बोल्नुहुन्छ? तपाईँहरू कति भेडे भएर बस्ने जनताहरू, कहिले आवाज उठाउने? कहिले सधैँ नाचेर मात्रै हुन्छ, गाएर मात्रै हुन्छ? तपाईँहरूलाई के बोल्नु पर्छ जस्तो लागेन? राम्रो काम गर्ने मान्छेहरूको खुट्टा तानेको छ, बोल्नुपर्छ जस्तो लागेन? सधैँ यसरी नै भेडे मात्रै भएर हुन्छ हामीलाई? हुँदैन, बोल्नु पर्यो। अब कसले राज्य चलाएको छ, कसले सरकार चलाएको छ, किन यो सबै कामहरूमा किन उनीहरूको ध्यान गएको छैन? तपाईँहरूले आवाज नउठाएर, हामीले आवाज नउठाएर कसले चाहिँ आवाज उठाउँछ?
मोदी सरकारले आएर आवाज उठाइदिन्छ? इन्डियन जनताहरूले आएर आवाज उठाइदिन्छ? उठाउँदैन नि। तपाईँहरूले अनि हामीले आवाज उठाउने हो। बोल्नुहोस् तपाईँहरू, कति चुप लाएर बस्नुहुन्छ, कति चुप लाएर बस्नुहुन्छ? सधैँ यही भन्नुहुन्छ तपाईँहरूले होइन कि बोलेर के हुन्छ र, बोलेर के हुन्छ र, काम गरेर देखाऊ, काम गरेर देखाऊ। काम गर्ने मान्छेले त गएर काम गरिरहेको छ नि सिमानामा गएर। सिधा कुरा जनतासँग रवि दाई र अन्य पत्रकारहरूले जानुहोस्, गएर सहयोग गर्नुहोस्, आवाज उठाउनुहोस् त्यहाँ गएर। चाहिने नचाहिने कुरामा तपाईँहरू टायर बाल्न सक्नुहुन्छ, त्यहाँ गएर आगो बाल्नुहोस् तपाईँहरू। बोल्नु पनि एउटा ठुलो कुरा हो। तपाईँहरू यो नभन्नुहोस् कि बोल्यो मात्रै, एउटा फेसबुकमा आएर बोल्यो मात्रै, करायो मात्रै, त्यो नभन्नुहोस्। बोल्नु पनि ठुलो कुरा हो। हिम्मत छ त बोल्नुहोस्। अहिले नबोलेको तपाईँहरू कहिले बोल्नुहुन्छ? तपाईँहरू जब अहिले आवाज उठाउनुहुन्न, अरू कुरा छोडिदिनुहोस्, अरू कुरा गए भाडमे। जब आयो सिमानाको कुरा, जब आयो देशको कुरा, त्यति बेला मात्र तपाईँहरू आवाज उठाउनुहोस्, त्यति बेला मात्र तपाईँहरू आवाज उठाउनुहोस्। सधैँ सरकार, सधैँ सरकार, राज्यले गर्छ, सरकारले गर्छ, कहिले गर्छ, कहिले गर्यो त्यो सरकार? त्यो सरकार तपाईँले देख्नु भएको छैन कस्ता कस्ता मन्त्रीहरू छन्। मैले भनिहालेँ नि, घरले जा जा जङ्गलले आइज आइज भन्ने खाले मन्त्रीहरू छन्। तिनीहरूले केही गर्छन्? केही गर्दैन। तपाईँले गर्ने हो, तपाईँले आवाज उठाउने हो। बोलेर मात्रै हुँदैन, बोलेर मात्रै हुँदैन, बोल्नुहोस्, बोलेर नै हुने हो। बोल्नुहोस्। तपाईँ नेपालमा हुनुहुन्न, बोल्नुहोस्, आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, कराउनुहोस्, आगो बाल्नुहोस् तपाईँहरूले। नेपालमा हुनुहुन्छ, जानुहोस् त्यहाँ गएर रवि दाईलाई गएर, रवि दाईको टिमलाई गएर त्यहाँ गएर आगो बाल्ने काम गर्नुहोस् तपाईँहरूले। यसरी जब सधैँ चुप्प लाएर सुतेर मात्रै हुँदैन, सधैँ नाचेर गाएर मात्रै हुन्थ्यो भने हामी पनि घरमै बसेर नाचेर मात्रै बस्थ्यौँ होला, हैन? कति युवाहरू खाडीमा आएर आफ्नो परिवार छोडेर आएर बस्नु परेको छ। यस्ता यस्ती कुरा देख्दाखेरि रगत उम्लिन्छ। के गर्ने रगत उम्लेर? कराउने मात्रै हो। यही बोल्नुहोस्, तपाईँहरूले पनि कराउनुहोस्। सधैँ हेरेर मात्रै हुँदैन, सधैँ नाचेर मात्रै हुँदैन। नाच्ने काम बादमा छ, बादमा मजाले नाचौँला, उफ्रिम्ला, गाम्ला, रतौली खेलाम्ला, झ्यानकुटी झ्याइ जेसुकै बजाम्ला, तर अहिले त आवाज उठाउनु पर्ने बेला हो नि त। आवाज उठाउनुहोस् न तपाईँहरूले, बोल्नुहोस् न तपाईँहरू। सधैँ भेडे मात्रै भएर बस्ने, चुप लाएर मात्रै बस्ने सधैँ। बोल्ने मान्छेलाई भन्नुहुन्छ तपाईँहरूले होइन, किन बोल्यो, राज्यले गरिरहेको छ। तपाईँको सरकार राज्य भन्दा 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 वाक्क दिक्क भइसक्यो, केही गर्नेवाला छैन सरकारले। जबसम्म तपाईँहरू तात्तिनुहुन्न, जबसम्म तपाईँले आवाज उठाउनुहुन्न, जबसम्म तपाईँले यो प्रश्न गर्नुहुन्न त्यो सरकारलाई किन यस्तो होइन, तिमीहरूले कहिले चाहिँ नेपाललाई समृद्धिको बाटोमा लिएर जान्छौ, जबसम्म तपाईँले आवाज उठाउनुहुन्न तबसम्म तिनीहरू चुप्प लाएर बस्छन्। भेडे जनता हो, चुप्प लाएर बस्छ, हामीलाई के होइन, कुर्सीमा बसिरहेको छ, सम्पत्ति कमाइरहेको छ, हामीलाई के? जबसम्म हामीले नै आवाज उठाउँदैनौँ तबसम्म सरकारले केही गर्नेवाला छैन। बोल्नुहोस्, आवाज उठाउनुहोस्, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट कराउनुहोस्। सिमानाको कुरा आएको छ यहाँ, नेपालको सिमानाको कुरा आएको छ। गौतम जसले एउटा पुलिस थिएन नि तिनी, आर्मी पनि थिएनन्, एउटा सर्वसाधारण एउटा केटा थिए, युवा थिए होइन। गौतमलाई चिन्नुहुन्छ होला तपाईँहरू प्राय मान्छेहरूले। गौतमले आफ्नो ज्यान दियो त्यो सुरक्षा, त्यहाँ भिडन्त गर्दाखेरि, त्यो नेपालको सीमामा भिडन्त हुँदाखेरि गौतमले आफ्नो ज्यान दियो। तिनको बलिदान कहाँ गयो? यादव हुनुहुन्छ, उहाँलाई पनि रिस्पेक्ट गर्छु मनदेखिबाट होइन। रगतम्मै हुनुभयो, चोट खानुभयो, कति पिटाइ खानुभयो, उहाँको योगदान कहाँ गयो? कति कति युवाहरूलाई त्यति बेलामा कति रगतम्मै भयो सबैजना त्यो सीमामा झगडा गर्दाखेरि सिमानामा, तिनीहरूको योगदान कहाँ गयो? बस एक दिन वाह वाह गर्यो, त्यसपछि भोलिपल्ट गयो। तर आजको दिन जुन अहिले आज जुन यो आवाज निस्केको छ नि, यो आवाजमा पनि तपाईँले आवाज मिसाउनु भएन भने नि तपाईँहरू भेडे जनता भेडे नै भएर बस्नुहोस्, तपाईँहरूको केही हुनेवाला छैन। सधैँ नाच्नुहोस्, गाउनुहोस्, उफ्रिनुहोस्। बोल्ने बेलामा तपाईँ बोल्नु भएन भने नि मैले भनिहालेँ, बोल्ने बेलामा तपाईँ बोल्नु भएन भने अबको केही वर्षमा झिटी झाम्टा बोकेर कसको देशमा गएर शरणार्थी हो कि कसको देशमा गएर बास मागेर बस्नुपर्ने दिन नआउला भन्न सकिँदैन। चाँडै नै आउँछ त्यो दिन, यदि तपाईँहरूले अहिले पनि आवाज उठाउनु भएन भने। बोल्नुहोस्, कति चुप लाएर बस्नुहुन्छ तपाईँहरू? एकजना मात्रै पत्रकारले त्यो काम गरेर हुँदैन, एउटा मात्रै मिडियाले त्यो काम गरेर हुँदैन, जनता सबै बोल्नुपर्छ, सबै बोल्नुपर्छ जनताहरू। भेडे जनता हो, सधैँ भेडे नै भएर बस्ने हो होइन। यो तरिकाले हो भने कहिले उँभो लाग्नेवाला छैन। र हाम्रो नेपाल सरकारको त कुरै नगरौँ, जसले आफ्नै भार उचाल्न सकेका छैनन्, बोक्न सकेका छैनन्, तिनले नेपालको के भार उचाल्लान्, के बोक्लान्, तिनले चाहिँ के प्रगति गर्लान् नेपालको? आशै नगरे पनि हुन्छ। कुनै आश छैन त्यो सरकारबाट, केही पनि आश छैन त्यो सरकारबाट। आश भनेको नि युवाबाट हो, तपाईँहरूबाट हो आश भएको। तपाईँहरू नै आवाज उठाउनुहुन्न, तपाईँहरू पनि बोल्नुहुन्न भने कहिले चाहिँ हुन्छ? कहिले पनि हुनेवाला छैन। त्यसपछि यो लास्ट मेसेज इन्डियन सरकार, भारत है, यो पुग्ला नपुग्ला त्योसँग मलाई मतलब भएन होइन, तर इन्डियन सरकारलाई पनि विशेष गरी मोदीलाई, म मोदीकै उनीहरूकै ल्याङ्ग्वेजमा भन्न चाहन्छु म। नमस्कार Modi, Narendra Modi. Actually I am sorry for that, क्योंकि मुझे इतना ज़्यादा हिंदी में बात करना आता नहीं है, लेकिन थोड़ी थोड़ी करके मैं आपसे कुछ बात करने के लिए, आपको कुछ बताने के लिए मतलब चाह रही हूँ। इसको आप एक विनती या क्या बोलते हैं उसको, जो कुछ भी है आप समझते हैं समझ लीजिए, नहीं समझते तो किसी से पूछिए कि ये लड़की क्या बोल रही है और आपको समझ में आ जाएगी। ओके, और आपसे भी मैं ये विनती करती हूँ, मैं रिस्पेक्ट करती हूँ आपको, क्योंकि आपने अपनी देश को इतना बनाया है, इतना बनाया, आपकी देश की वासियों को इतना बनाया है, इतना बनाया है कि हम देखते हैं आपको, रिस्पेक्ट भी करते हैं आपको। हमारे राज, हमारा सरकार जो है, हमारा पीएम जो है, उससे भी आप बहुत ज़्यादा अच्छे हो, आपने अपने देश के लिए बहुत कुछ किया है। लेकिन एक थोड़ी सी आपसे विनती है, इसको विनती बोलते हैं हिंदी में, पता नहीं क्या बोलते हैं, विनती है कि प्लीज़ जो आप कर रहे हो ना, जो हमारे नेपाल पे, नेपाल की जो सिमाना, जो नेपाल के जो क्या बोलते हैं उसको, जो आप लोग कर रहे हो ना, हस्तक्षेप कर रहे हो ना, सो प्लीज स्टॉप, ओके? आप इसको बंद कीजिए। मुझे पता है कि जब तक हमारे लोगों ने नहीं, हमारा पीएम ने ही आपको कुछ दिया है तो तभी आपने ऐसे हाथ फैलाया है ना, वो खाने के लिए है क्या, किसके लिए वो मुझे पता नहीं। I am sorry, फिर भी मैं बोले I am sorry for that, क्योंकि मैं अच्छी तरह से नहीं बोल सकती हिंदी में, लेकिन फिर भी आपकी समझ में आने के लिए थोड़ी कुछ बोल रही हूँ। सो प्लीज़, अगर आपकी फैमिली है, आपकी परिवार, आपकी बूढ़े माँ बाप है, तो आपको समझ में आएगी कि एक फैमिली क्या होती है, एक परिवार क्या होता है। उसको घर से अगर निकाला जाए, उसको ये बोले कि तुम ये घर छोड़ दो, ये मकान छोड़ दो, ये ज़मीन को छोड़ दो और दूसरे ज़मीन में जाके बैठो, तो उसको कैसा लगेगा ये आप बहुत अच्छी तरह से जानते हैं, अगर आपका फैमिली हो तो। नरेंद्र मोदी सरकार से भी मैं विनती करती हूँ, तो प्लीज़ जाइए उधर जाके देखिए क्या हो रहा है और आप क्या कर रहे हो। मैं आपसे भी ये विनती करती हूँ, प्लीज़ इसको रोकिए, स्टॉप कीजिए। हम लोग शांति से रह रहे हैं, नेपाली लोग हैं, हम शांति से रह रहे हैं और हमें शांति से रहने दीजिए प्लीज़। आपको पता है गोरखाली लोग क्या है और क्या कर सकते हैं। अगर थोड़ी कुछ भी गलत हुई ना तो आपको पता है गोरखाली लोग हैं, हम लोग छोड़ेंगे नहीं ऐसे ही। तो प्लिज जाइए और क्या हो रहा है, क्या कर रहे हैं, देखिए जाके। हाँ, बोले बुझे या बुझेन मलाई थाहा छैन। मोदी सरकारले, त्यो मोदी सरकारलाई पनि थियो अलिकति होइन कि नेपालको सरकारले हाम्रो राज्यले केही नदिएको भए सायद मोदीको त्यत्रो हिम्मत हुन्थेन होला। र मोदीलाई भन्नुपर्ने केही पनि छैन होइन, ऊ आफ्नो ठाउँमा ठिक छ, उसलाई केही दिएर नै उसले हात थापे होला। र यो दिने काम हाम्रो सरकारले नै गरे हो, त्यो हामी सम्पूर्ण जनतालाई राम्रोसँग थाहा छ होइन। जबसम्म कोही मान्छेले दिँदैन तबसम्म त्यो मान्छेले हात थाप्दैन, दिएर नै हात थापेको हो। त्यसैले तपाईँहरू बोल्नुहोस्, कराउनुहोस्, यदि तपाईँहरूको हिम्मत छ भने कराउनुहोस्, अहिले नै बोल्नुहोस्। तपाईँहरूलाई कहाँ गएर आगो बाल्नु पर्ने हो आगो बाल्नुहोस्। अहिले पनि तपाईँहरू बोल्न सक्नु भएन भने तपाईँहरू कहिले पनि बोल्न सक्नुहुन्न। सधैँ नाचेर अनि गाएर मात्रै हुँदैन, आवाज उठाउनुहोस्। यो देशले तपाईँलाई जन्म दिएको यो माटोमा तपाईँ हुर्किनु भएको भने तपाईँले पनि यो माटोलाई केही दिनुपर्छ, बुझ्नुभयो नि? चुप लाएर मात्रै बसेर हुँदैन, तपाईँले पनि यो माटोलाई केही दिनुपर्छ र त्यो बेला आइसकेको छ। बोल्नुहोस्, कराउनुहोस्, आवाज उठाउनुहोस्। अनि बोल्न पनि सक्नुहुन्न, आवाज पनि उठाउन सक्नुहुन्न भने जुन मान्छे बोलिरहेको छ नि त्यो मान्छेले सपोर्ट गर्नु, सपोर्ट पनि गर्न सक्नुहुन्न भने प्लिज बोल्ने मान्छेको खुट्टा तान्ने, त्यसलाई तल गिराउने काम चाहिँ नगर्नुहोस् खबरदार। न त तपाईँ भेडै हो, तपाईँ भेडै नै भएर बस्नुहुन्छ तपाईँ जनताहरू, तपाईँको केही लाग्नेवाला छैन। राम्रो काम गर्नेलाई सपोर्ट गर्नुहोस्, बोलेको मान्छेलाई हौसला बढाउनुहोस्, बोल्न सक्नुहुन्न भने, बोल्न सक्नुहुन्छ भने आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। म तपाईँहरूको कमेन्ट, तपाईँहरूको लाइकको लागि तपाईँहरूको भिडियोमा आएको होइन, मलाई तपाईँहरूको यो कमेन्ट पनि हेर्नु छैन होइन। मैले एक दुईजनाको कमेन्ट हेरेको छु, यति नराम्रो नराम्रो कमेन्टहरू छ, तिनीहरू भनेको त्यही देशको, भारतीय देशको गुलामीहरू हो होइन, जुन गुलामीहरूले नै नराम्रो कमेन्टहरू गरिरहेको छ। मैले हेरिरहेको छु एक दुईजनाको कमेन्टहरू, तिमीहरूलाई मैले एकछिनपछि ठिक पार्छु होइन, मलाई मतलब छैन, I don't care. तिमीहरू जस्तो खाते अनि त जस्तो देशद्रोही होइन, आफ्नो नेपाललाई परेको बेलामा नेपालको आवाजमा आवाज बनेर उठाउन नसक्ने, बोल्न नसक्ने तिमीहरू जस्तो भनेको त्यही भारतको दलालहरू हौ। तिमीहरू त्यही देशीकै धोती धोएर बस्ने खालकोले चाहिँ त्यहाँ कमेन्ट गरेको छैन, नराम्रो कमेन्ट गरेको छ। I don't care, त्यो कमेन्टले मलाई केही फरक पर्दैन। यो आवाज कहिले पनि रोकिनेवाला छैन, तबसम्म रोकिनेवाला छैन जबसम्म नेपाल एउटा समृद्धि नेपाल बन्दैन, तबसम्म म यसरी नै बोल्छु, यसरी नै मेरो आवाज आउँछ। यस्ता एउटा दुईटा झुसे बारुलाहरूको कमेन्टले, नराम्रो शब्दले मलाई केही हुनेवाला छैन। र जतिसम्म मान्छेको सोच्ने शक्ति छ त्यो मान्छेले त्यति नै सोच्ने हो। र यो कुरा चाहिँ नेपालको सिमानाको कुराले गर्दाखेरि म लाइभमा आएको थिएँ। यदि नेपालको सिमानाको जब कुरा आउँछ, यस्तो कुरामा पनि मान्छेले नराम्रो कमेन्ट गर्छ, नराम्रो बोल्छ, नराम्रो कुरा उठाउँछ भने त्यो देशको गद्दार हो, देशको चोर हो अनि डाका हो र त्यही भारतको देशीहरूको धोती धोत्ने, धोतीलाई धुने मान्छे हो। म त्यही यति मजाले भन्छु, यति मजाले ठोकेरै भन्छु। सक्नुहुन्छ आवाज उठाउनुहोस्, सक्नुहुन्न भने आवाज उठाउने मान्छेलाई हौसला दिनुहोस्, जगाउनुहोस्, तताउनुहोस्। त्यो पनि गर्न सक्नुहुन्न यदि यो कुराको पनि विरोध हुनुहुन्छ, म जुन कुरा बोलिरहेको छु यो कुराको पनि तपाईँ विरोध हुनुहुन्छ भने त्यो मान्छे चाहिँ देशीको धोती धुने मान्छे हो। ओके, देशीको धोती धुने मान्छे हो जसले यो कुरालाई पनि सपोर्ट गर्दैन, यो कुरामा पनि आवाज उठाउँदैन र मेरो कुरालाई पनि नराम्रो तरिकाले मैले देखिरहेको थिएँ एउटा दुइटा कमेन्टहरू, यति दामी दामी कमेन्टहरू आएको छ, ओ my God यस्तो लाग्छ होइन। यहाँमा नेपाली नै होइन के, नेपाली नै होइन, उनीहरू त नेपालको माटोमा जन्मेकै होइनन्, नेपालको धरतीमा टेकेकै होइन, तिनीहरूले पाइला देशीकै देशमा टेकेका हुन् अनि तिनीहरूकै गुलाम गर्ने मान्छेहरू अनि त्यही देशीको धोती धुने मान्छेहरू जुन मान्छेहरूले नराम्रो नराम्रो कमेन्टहरू गरेको छ नि, तिमीहरू देशीको धोती धुने मान्छेहरू जसले नराम्रो कमेन्ट गरेको छ तँलाई म तेरै इनबक्समा आएर तेरै बाउको तेरो आमाको भेद देखाइदिन्छु होइन। यो अहिलेको बेलामा पनि देशको जुन सिमाना मिचेको कुरामा पनि यति नराम्रो कमेन्टहरू गरेको छ नि दुई तिनजनाले, तिमीहरू देशीको धोती धोएर बस, गएर धोती धोएर बस। अहिलेको यो बेलामा पनि आवाज उठाउने मान्छेलाई कुरा काट्छौ, खुट्टा तान्छौ भने तिमीहरू देशीको धोती धोएर बस। My God, यस्तो यस्तो मान्छे पनि छ नेपालमा है। यतिसम्म निच गिरेको मान्छे, यतिसम्म निच गिरेको मान्छे पनि छ नि हाम्रो नेपालमा, एकजना दुईजनाहरू जस्तो मुकुन्देको सायद छोराहरू हुनुपर्छ यहाँ जुन त्यो नराम्रो कमेन्ट गरेको छ नि, त्यो मुकुन्देको छोरा नाति पलाती हुनुपर्छ।
जुन अहिले यो देशको कुरा उठेको छ, यो देशको कुरामा पनि यति नराम्रो कमेन्ट गरेको छ नि त्यो दुई तिनजनाले, त्यो चाहिँ त्यही मुकुन्देको भाइ नाति हुनपर्छ। त जस्तोसँग डराउने खालको केटी होइन म। म पहिला सुरुभन्दा नेपाली हो, नेपालको माटोमा जन्मेको, त्यो देशमा हुर्केको र छातीभरि देशको माया छ अनि गुरुङको छोरी हो। यति हिम्मत भएको छु नि म, त जस्तो एउटा दुइटाको कमेन्टले केही गर्नेवाला छैन। I don't care. जा मेरो यसमा आएर कमेन्ट गर्नुभन्दा पहिला अगाडि गएर देशीको धोती धोएर बस। अहिले जुन सिमाना आएको छ नेपालको माटोको कुरामा पनि त जस्तो एउटा दुइटाले गरेर नि यति नराम्रो भएको छ नि, जा गएर देशीको धोती धोएर बस। यति मात्रै भन्न चाहन्छु। र जति पनि सुन्दै हुनुहुन्छ प्लिज आवाज उठाउनुहोस्, बोल्नुहोस्। तपाईँहरू अहिले बोल्नु भएन भने कहिले बोल्न पाइँदैन। Thank you so much, धेरै धेरै धन्यवाद, सुनिदिनु भयो, हेरिदिनु भयो। र दुई तिनजना जुन नराम्रो कमेन्ट गर्ने थियो नि, तेरो मैले बाउको आमाको तेरो बाजे जिजु बाजेको पेट देखाउँछु अहिले एकछिनपछि। Thank you so much तपाईँहरू सम्पूर्णलाई। प्लिज सपोर्ट फर रवि लामिछाने, अहिले जुन काममा हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नुहोस्, आवाज उठाउनुहोस् तपाईँहरूले आफ्नो ठाउँबाट। Thank you so much. जय नेपाल अनि जय स्वाभिमान। नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।